सम्पूर्ण आम नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन छ। आज हामी नेपाली युथ डायस्पोरामा आइटीले ल्याएका परिवर्तनहरूको विषय, आइटीको सम्भावना र अवसरहरूको विषयमा भर्चुअल IT youth conference गर्न गइरहेका छौँ। यो कन्फरेन्स गर्न गइराख्दाखेरि मैले वर्तमान केपी ओली सरकारलाई सम्झिनै पर्छ र आम नेपाली युवाहरूको नेतृत्वदायी सङ्गठन राष्ट्रिय युवा संघ नेपालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा केपी ओली सरकारले युवा मैत्री बजेट, युवा मैत्री कार्यक्रमहरू ल्याएको छ। सँगसँगै नेपालीहरूको हर्षित हुने विषय, नेपालीहरूको सबैभन्दा ठुलो खुसीको विषय आज IT सेक्टरमा आम नेपालीहरूले विदेशमा पनि लगानी गर्न पाउने वातावरण सहितको बजेट तथा कार्यक्रमहरू लिएर आएको विषय छ। यी सम्पूर्ण विषयहरूलाई समेटेर आज नेपाल सरकारले के गरिराखेको छ IT सेक्टरमा, डिजिटल सेक्टरमा? आज हाम्रो एउटा गाउँको हिमालको एउटा काखमा बस्ने गाउँको सन्देश डिजिटल प्लेटफर्म मार्फत संसारभरि पुर्याउन सक्छौँ, छाउन सक्छौँ भने यी यस्ता विषयहरूमा जस्तै एआईका पोलिसी निर्माणका विषयमा, डिजिटल प्रोक्युमेन्ट एक्टका विषयमा या डिजिटल नेपाल निर्माणको विषयमा नेपाल सरकारले के गरिराखेको छ भन्ने विषय किन नहोस्, चाहे आज नेपालको आइटीका उत्पादनहरू, प्रोडक्टहरू विदेशी बजारमा कसरी हामी बिक्री गर्ने, कसरी विदेशमा को बजारमा यसलाई उचित मूल्यका साथ बेच्ने वातावरण बनाउने या आइटीका इन्भेस्टमेन्टका विषयहरू के के हुन्, कसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ, यावत विषयलाई लिएर आज हामी भर्चुअल कन्फरेन्समा जोडिराखेका छौँ र सम्पूर्ण आम नेपाली युवाहरूलाई यो भर्चुअल कन्फरेन्समा जोडिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले नेपाली युवाहरूलाई नयाँ उमङ्गका साथ, जोसका साथ, नयाँ ऊर्जाका साथ अगाडि बढ्ने हामीले प्रण लिएको छौँ र आज यो देश नेपाल निर्माण गर्ने सङ्कल्पका साथ यो देश कसले निर्माण गर्छ भन्ने लामो क्वेसन जहिले पनि मेरो मनमा घर गर्थ्यो र यसको एउटै मात्र एन्सर हो, आम नेपालीहरूले, आज आम नागरिकहरूले देश निर्माण गर्ने हो। त्यसमा हामी सक्षम युवाहरू र यो देशभरको युवाहरूको नेतृत्व गर्ने सङ्गठन राष्ट्रिय युवा संघ नेपालको मुख्य जिम्मेवारी हो। त्यही कारणले आज हामीले यो देश निर्माण गर्ने प्रणका साथ अगाडि बढेको छौँ। त्यही प्रणलाई सङ्कल्पमा बदल्नका लागि आज मुख्य इभेन्टको रूपमा यो भर्चुअल IT conference हुनेछ र सम्पूर्ण युवाहरूलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यो कन्फरेन्समा जोडिनुहोस् र नेपाललाई बदलौँ, नेपाल बनाऊ। धेरै धेरै धन्यवाद।